सम्माननीय प्रधानमन्त्रीमाथि किन सम्मान गर्दैनन् नेपालीहरू? प्रधानमन्त्री भएको पहिलो दिनदेखि नै केपी शर्मा ओली आलोचना, विरोध र नाराबाजीको शिकार बनिरहेका छन्। के देशको प्रधानमन्त्रीमाथि यो तहको असन्तुष्टि ठिक हो त? टुडी खेलमा भाषण गर्न गयो त्यही नाराबाजी, रङ्गशालामा खेल हेर्न गयो त्यही नाराबाजी। प्रौढ हुँदै देशकै प्रमुख शैक्षिक धरोहर त्रिवीको सभामा समेत प्रधानमन्त्री विरुद्धै असन्तुष्टि र नाराबाजी। अराजकता नियन्त्रणको प्रमुख उद्देश्य बनाएर प्रधानमन्त्री बनेका ओलीमाथि नै अराजक नाराबाजी चलिरहेका छन्। अराजकता नियन्त्रणकै लागि प्रधानमन्त्रीको पार्टीले दरबार मार्गमा जागरण सभाकै आयोजना गर्यो, तर त्यसप्रति पनि ओली नै आलोचनाको शिकार बने। देशको प्रधानमन्त्रीमाथि यो तहको अपमान किन? माथि विस्तृतमा हेरौँ रिपोर्ट।
सबैभन्दा सम्मान गर्नुपर्ने पदमै प्रधानमन्त्री केपी शर्मा ओली छन्, तर सबैभन्दा अपमान प्रधानमन्त्री केपी शर्मा ओलीकै भइरहेको छ। टुँडिखेलको बीचमा युवाहरूले केपी ओली विरुद्धको नाराबाजी गर्दा काङ्ग्रेस सभापति शेरबहादुर देउवा आवेशमा आएर अल्लारे केटाहरू भन्दै फटाहा बदमासको संज्ञा दिएका थिए। तर बिहिबार सम्माननीय प्रधानमन्त्री विरुद्धको नाराबाजी देशकै अग्रणी शैक्षिक धरोहर त्रिभुवन विश्वविद्यालयमा प्राज्ञिक व्यक्तिबाटै भयो। अब बेरोजगार र शेरबहादुर देउवाले भनेका फटा बदमास अशिक्षित युवाहरूबाट मात्रै होइन, प्रधानमन्त्रीमाथि शिक्षित वर्ग पनि आलोचना र हप्की दप्कीमा उत्रिन थालेको छ, जसले सम्मान पाउनुपर्ने प्रधानमन्त्री किन अपमानको शिकार बन्दैछन् भन्ने गम्भीर प्रश्न उठाएको छ, जसका केही तथ्यहरू सिलसिलेवार ढङ्गबाट सुरुवात गर्दछौँ।
प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ र उहाँहरूको गिरोह त्यो सक्रिय छ, अरू होइन, नेकपा एमालेका विरुद्ध सक्रिय छ र त्यसमा पनि मेरा विरुद्ध सक्रिय छ।
नम्बर 1, बिहिबार त्रिभुवन विश्वविद्यालयको साधारण सभा अर्थात् नीति अधिवेशन चल्दै थियो। कुलपति समेत रहेका प्रधानमन्त्री ओली सभाको सुरुवात गर्न खोज्दै थिए, तर कुलपति एवं प्रधानमन्त्री ओली र उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले एजेन्डामा मनोमानी गरेको, त्रिवीको डिन र क्याम्पस प्रमुख नियुक्तिमा मेरिटोक्रेसी अर्थात् प्रतिस्पर्धाका आधारबाट माथिल्लो योग्यता क्रम भएका व्यक्तिलाई नियुक्त दिने प्रणाली विरुद्ध गएर भागबण्डा गर्न खोजेको लगायतका आरोप लगाएर सभाका सदस्यहरू नै चर्का चर्कीमै उत्रिए। मुख्य आक्रोश उपकुलपति बरालमाथि थियो, तर सामना प्रधानमन्त्री ओलीले गर्नु पर्यो। अहिले यसैलाई आधार बनाएर सामाजिक सञ्जालतिर बहस भइरहेको छ। आजसम्म कार्यकर्ताकै झुन्डले घेरिएर जय जयकार मात्रै पाइरहेका प्रधानमन्त्री ओली पहिलो पटक पढे लेखेका शिक्षितहरूको फेला परे।
आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो, त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन। र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
नम्बर 2, त्रिवीमै प्रधानमन्त्रीले नाराबाजीको सामना गरे। देशको अभिभावक पुग्दा सबै खुसी भएर हातमा फुलका गुच्छा बोकेर स्वागत र विदाई गर्नुपर्ने हो, तर सेवा सुविधाको माग राख्दै बिहानैदेखि सभास्थल अघि उभिएका त्रिवीका कर्मचारीहरू प्रधानमन्त्री निस्कनै लाग्दा नाराबाजीमा उत्रिएका थिए। यहाँ कर्मचारीहरूले उपकुलपति केशरजङ बरालमाथि झन यतिसम्मको आक्रोश पोखे कि मानौ कुखुरा चोरलाई अघि राखेर थर्काए जस्तो र्याख र्याख्ती पारे।
कमिटी गठन गरेर तपाईँहरूले त्यो कमिटीलाई पारिश्रमिकको भत्ता उपलब्ध गराउनु भयो, त्यसमा तपाईँलाई नेपाल सरकारको राय चाहिएन। आज कर्मचारीलाई 126 रुपियाँ एउटा 122 रुपियाँ पदोन्नति गर्दा तपाईँहरूलाई
122 रुपियाँ।
नम्बर 3, प्रधानमन्त्री ओलीलाई आफ्नै गृह जिल्ला झापामा पुग्दा नाराबाजी र कालो झन्डाको सामना गर्नु पर्यो। दमकको 5 बिघा जमिनमा 1 अर्ब 63 करोड खर्चिएर बनाएको 18 तले भ्यू टावर उद्घाटन गर्न मङ्सिर 23 गते ओली झापा गएका थिए, तर रासोपाका नेता कार्यकर्ताले केपी ओली मुर्दाबादको नारा लगाएर हुलदङ्गा मचाए। नम्बर 4, सम्भवतः आफ्नै गृह जिल्लामा प्रधानमन्त्री ओली विरोध खेप्ने मामिलामा पूर्व जानकार थिए। फलत उनको सुरक्षामा प्रहरी मात्रै नभएर नेपाली सेना नै परिचालन गरिएको विषय पनि सामाजिक सञ्जालमा सार्वजनिक भएको छ। यो दृश्य हेरौँ। नम्बर 5, प्रधानमन्त्री ओली र रासोपा बीचको मुठभेड यतिसम्म चुलिएको छ। यसअघि चितवनमा प्रधानमन्त्रीको शवयात्रा नै निकालिएको थियो। प्रधानमन्त्रीको पुतलालाई बाँसको घारोमा बोकेर रासोपाका नेता कार्यकर्ताहरूले नारायणीमा बगाइदिएका थिए।
नम्बर 6, उसो त प्रधानमन्त्री ओली जहाँ पुग्छन् त्यही असभ्य र आपत्तिजनक नाराबाजीहरू सुरु भइहाल्छन्। गत कार्तिक 14 गते बेलुका प्रधानमन्त्री ओली साफ महिला च्याम्पियनसिप फुटबलको फाइनल हेर्न र नेपाली खेलाडीहरूलाई हौसला प्रदान गर्न दशरथ रङ्गशाला पुगे। तर रङ्गशाला नै ओलीको अन्तरात्मामा ठेस पुग्ने गरी मुर्दाबादको नाराले गुन्जियो। नम्बर 7, सम्भवतः दशरथ रङ्गशालाबाट पाठ सिकेरै हुनुपर्छ। ओली एनपिएल उद्घाटन समारोहमा सरिक नै भएनन्। चीन भ्रमणको तयारी गर्नुपर्ने भएकाले सहभागिता नहुने सन्देश सामाजिक सञ्जालबाट दिए। खेलको उद्घाटन मङ्सिर 15मा भएको थियो। ओली 17मा चीन जाँदै थिए। नेपाली खेलाडीलाई हौसला दिन सधैँ अघि बढ्ने ओली थोरै समय निकालेर किन गएनन् भन्ने प्रश्नले विरोधको सम्भावित डरतर्फ सङ्केत गर्छ।
त्यो प्रधानमन्त्रीजीको मात्रै होइन, होल अहिलेको मेन स्ट्रिम पोलिटिकल पार्टिजको जति पनि लिडरसिप छ त्यो लिडरसिपको क्रेडिबिलिटी घटेको हो, उहाँको विश्वसनीयताहरू घट्दै गइरहेको हो। अब त्यसका विविध कारणहरू छन्। त्यसमा विश्वसनीयता घट्दै गइसकेपछि प्रश्न जसले पनि उठाउँछ, तपाईँ जुनसुकै पोजिसनमा बसेको छ, त्यसमाथि नै प्रधानमन्त्रीलाई प्रश्न गर्नु भनेको त्यो स्वाभाविक नै हो।
नम्बर 8, चौथो पटक प्रधानमन्त्री भएपछि पहिलो पटक सार्वजनिक समारोहमै ओली विरुद्धको नाराबाजी टुँडिखेलमा भएको थियो। गौरा पर्वको अवसर पारी कार्यक्रमको प्रमुख अतिथि बनेका ओली विरुद्ध युवाहरूले आपत्तिजनक नाराबाजी गरेका थिए। फलत देउवा आवेशमा आएर युवाहरूलाई फटा बदमास भन्ने तहमा उत्रिए भने नाराबाजी गर्ने झन्डै दर्जन युवा पक्राउ परे।